आज चाहिँ हामी experiment number 3 engineering physics part 2 गर्न गइरहेको छौँ, verification of resistance in parallel. र अस्ति हामीले सेरिज गरेको थियौँ। त्यो सेरिजमा हाम्रो कन्सेप्ट के थियो भन्दाखेरि सेरिजको स्पेलिङमा आई छ, आई भनेको करेन्ट हो, करेन्ट के भनेको थियो? सेम। भोल्टेज के हुन्छ भनेको थिएँ मैले? डिफ्रेन्ट। त्यसो भए आजकोमा के हुन्छ हाम्रो प्यारललमा भन्नुहोस् त? प्यारललमा के हुने भयो त? यसको उल्टो सोच्नुहोस् त ल। भोल्टेज सेम, करेन्ट, यो प्रुफ गर्नु पर्यो आज। र हाम्रो डोमेस्टिक वायरिङ भनेको यस्तो बिल्डिङहरूमा घरमा कुन चाहिँ हुन्छ होला? सेरिज कनेक्सन हुन्छ होला कि प्यारलल हुन्छ होला? हुन त कतिपय ठाउँमा सेरिज पनि हुन्छ, तर हरेक डिभाइसको लागि हामीले कस्तो कनेक्सन गरेको हुन्छौँ र त्यही भएर हाम्रो एउटा रुमको बत्ती गयो भने नि अन्ततिर बलिरहेको हुन्छ नि। तर सेरिजमा के हुन्छ? एक ठाउँ डिस्कनेक्ट भयो भने सबै नै के हुन्छ? डिस्कनेक्ट हुन्छ है। एउटा अफ भयो भने सबै अफ हुन्छ, किनकि एउटै मात्रै पाथ हुन्छ। यहाँ चाहिँ हाम्रो के छ? डिफ्रेन्ट पाथहरू छ, हरेकको लागि पाथहरू फरक छ र भोल्टेज चाहिँ डिभाइड हुँदैन। भोल्टेज के हुन्छ? सेम हुन्छ, तर करेन्ट चाहिँ के हुन्छ? डिफ्रेन्ट हुन्छ। त्यो कुरा हामी आज प्रुफ गर्नेछौँ है त। र हामीसँग किट छ। किट भनेको मैले धेरैचोटि भनिसकेँ, किट भनेको के हो? अलरेडी सबै कुराहरू यहाँ के छ? फिक्स छ है त। हामीसँग यसरी किट छ। अब यो किटमा अलरेडी के छ? भोल्टमिटर पनि छ, अर्को एमिटर पनि छ। यो चाहिँ हाम्रो किट भयो है। र यसमा के के छ म भन्छु है, यहाँ हेर्नुहोस् है। यसमा एउटा resistance in series and parallel. सेरिजको कुरा अस्ति हामीले गरिसक्यौँ है, यो अस्ति हामीले यो कुरा गरिसक्यौँ। आज हामी के गर्न खोज्दैछौँ? प्यारलल भनेको यतापट्टि 100 ओमको पाथ छुट्टै छ र 150 ओमको पाथ पनि छुट्टै छ। यसरी हामी गर्छौँ। त्यसपछि कनेक्टिङ वायर, हाम्रो त्यहाँ कनेक्टिङ वायरहरू छ र अर्को 10 भोल्ट डिसी, यहाँ 10 भोल्ट डिसी भनेर लेखेकै छ। हाम्रो यो करेन्ट चाहिँ एसी हो, जस यहाँभित्र भएको डिभाइसले चाहिँ यसलाई केमा कन्भर्ट गरिदिन्छ? रेक्टिफायर भन्ने सुन्नुभएको होला। अनि अर्को चाहिँ यहाँ एमिटर छ, मिली एमिटरमा मेजर गर्छ यसले। अर्को भोल्टमिटर छ जसले भोल्टेज मेजर गर्छ। अब यसको थोरै थ्योरीमा जाउँ है। थ्योरीमा के भन्छ? सेरिज र यसको थ्योरीमा के फरक छ हेर्नुहोस् त। When the resistor are connected in parallel, the same voltage flows through all resistors. भनेको प्रत्येकमा भोल्टेज के जान्छ? सेम जान्छ भनेर छ है त हाम्रो। ल सर्किट डायग्रामलाई बुझौँ है त, एकचोटि हेर्नुहोस् त। यो पावर सप्लाई भयो र अलिकति लामो भनेको के हो? प्लस हो। अलिकति छोटो भनेको के हो? लाइन भनेको माइनस हो। र voltmeter always connected in parallel, यो मैले धेरैचोटि भनिसकेँ, because it has very high resistance, and ammeter always connected in series because it has very low resistance and which is used to measure current, this is used to measure voltage. अब यहाँ हेरौँ है, आज यो प्यारललमा पाथहरू के छ? डिफ्रेन्स छ र यसमा दुईवटा स्विचहरू छ, यो बुझ्नु पर्यो है। यसमा यता हेरौँ है, यसमा स्विचहरू छ, एउटा मेन स्विच छ, यो चाहिँ सर्किट अन अफ गर्ने स्विच भयो। अनि यहाँ दुईवटा स्विच छ, यो चाहिँ यो पाथलाई अन गर्नको लागि, 100 ओमलाई अन गर्नको लागि एउटा, अर्को 150 ओमको लागि अर्को स्विच छ। त्यही भएर मैले त्यही अनुसारको सर्किट डायग्राम चाहिँ त्यहाँ ड्र गरेँ। अब यहाँ यसमा जाने भोल्टेज के छ? सेम। यसमा जाने भोल्टेज के छ? सेम। जे डिफ्रेन्स छ त्यसैलाई चाहिँ लिने हामीले। त्यसो भए यहाँ जाने करेन्ट सेम छैन, यहाँ जाने करेन्ट सेम छैन, त्यसैले मैले I1 I2 गरेँ, V1 V2 गरिनँ है त। यहाँसम्म क्लियर छ नि होइन? अब यहाँ हेरौँ है, जे डिफ्रेन्स छ त्यहीबाट निकाल्ने। जस्तो अस्ति भोल्टेज डिफ्रेन्ट भएको भएर भोल्टेज लिएँ, आज करेन्ट डिफ्रेन्ट भएको भएर करेन्ट लिने। अब यो सर्किटमा फ्लो हुने टोटल करेन्ट भनेको त जति टुक्रा पारे नि सम अफ इक्वेल हुन्छ नि होइन? यसमा जति करेन्ट छ त्यो करेन्टलाई जति टुक्रा पाऱ्यो त्यसको समसँग बराबर हुन्छ। त्यसैले I equivalent equals to यहाँ कतिवटा करेन्ट जाने भयो? I1 र I2। अर्को पाथ भएको भए प्लस के हुन्थ्यो? I3 पनि हुन्थ्यो। अब हाम्रो ओम्स ल अनुसारले भी इक्वल्स टु के हो formula? IR। I equals to के भयो? V by R। V1 V2 V3 किन भएन? भोल्टेज सेम, के अरे? Voltage same. Current difference भन्नुको मतलब रेसिस्टेन्स पनि के छ? डिफ्रेन्स छ भनेर चाहिँ बुझ्नुपर्छ है।
करेन्टको भ्यालु चाहिँ रेजिस्टेन्समा डिपेन्ड गर्ने भएको भएर। अब यो भ्यालु राखेको बुझ्यो। यहाँ भी कमन आयो, भी कमन भिभी क्यान्सल भयो भनेपछि 1 by R equivalent equals to 1 by R1 plus 1 by R2 भयो। र हामीले सिम्पल एलसिएम लियौँ भने यहाँ हेर्नुहोस् त, एलसिएम लियो भने R1 R2 हुन्छ, माथि R1 plus R2 हुन्छ। र यसलाई उल्टो गर्यो, डिनोमिनेटरलाई न्युमेरेटर, न्युमेरेटरलाई डिनोमिनेटर गऱ्यो भने यो माथि जान्छ हो, बाई वान त लेख्नु पर्दैन, अनि बाईको भ्यालु माथि गयो, यो तल आयो। यो र यो फर्मुला एउटै हो, जुन पढ्दा पनि हुन्छ है त। ल अब मलाई चाहियो कि अब्जर्भेसन टेबल, यो हाम्रो किटले के के मेजर गरिदिन्छ, भोल्टेज, करेन्ट र हामी चाहिँ रेजिस्टेन्स हामी आफै निकाल्छौँ र एउटा थ्योरिटिकल रेसिस्टेन्स। र थ्योरीमा चाहिँ के छ भन्दाखेरि यो सर्किटमा हेरौँ त, 100 ओम र 150 ओम भनेर दुईवटा रेसिस्टेन्स छ हो। र हाम्रो फर्मुला अनुसारले थ्योरिटिकल भ्यालु निकाल्यो भने यसको रेसिस्टेन्स कति आयो, 60 ओम आयो। कति आयो अरे? 60 ओम आयो। अब हामीले क्यालकुलेट पनि लगभग लगभग नियरली कति निकाल्नुपर्छ, 60 ओम निकाल्यो भने चाहिँ अनि यो चाहिँ हाम्रो के हुन जान्छ, राइट हुन जान्छ। र अस्ति पनि हामीले लिस्ट काउन्ट निकालेको थियौँ, लिस्ट काउन्ट जानेन भने चाहिँ यो भ्यालु हाम्रो राइट आउँदैन है त। एलसी अफ एउटा एमिटर अनि अर्को एलसी अफ भोल्ट मिटर, ल यो निकालिहालौँ है। ल अब फेरि पनि भन्छु म आज, हेर्नुहोस् है त। ल कुनै एउटा हेरौँ, ल एमिटर साइडमा हेरौँ। यहाँ यसमा चाहिँ 50, 100, 150 को फरकमा छ। अनि 0 टु 50 हुनको लागि 10वटा लाइन छ भनेपछि कति भयो भन्नुहोस् त एलसी यसको। लिस्ट काउन्ट भनेको सबभन्दा सानो भ्यालु मेजर गर्नु, एक लाइनको भ्यालु क्या, एउटा सानो लाइनको भ्यालु। फेरि सुनौँ है, कतिको फरक छ अरे, 50 को फरक छ, 50। र 0 टु 50 हुनको लागि 10वटा लाइन छ भनेपछि तपाईँहरू के गर्नुहुन्छ यसलाई 50 divided by 10, 0 0 cancel, 5 milli ampere. त्यहाँ जस्तो युनिट छ त्यही युनिटमा हामीले लेख्नुपर्छ है त। कति भयो अरे, वान स्मल लाइन गिभ्स कति, 5 milli ampere, that is least count. त्यो नै के हो हाम्रो लिस्ट काउन्ट हो। यसलाई एम्पियरमा भन्नु पऱ्यो भने कति हुन्छ, 10 to the power minus 3 ampere. कति हुन्छ अरे, 10 to the power minus 3 ampere. अब भोल्ट मिटर हेरौँ। भोल्ट मिटरमा चाहिँ 2 4 6 8 छ, 0 2 4 6 8, अनि 10 लाइन छ। भन्नुहोस् त ल कति हुन्छ? हो एकदमै राइट, 2 by 10, good, 2 by 10। यो 2 by 10 भनेको कति भोल्ट हो, 0.2 भोल्ट हो, राइट छ यो। कति भयो अरे यो, 0.2। अब डेटा लिनलाई केही गाह्रो छैन है। ल एज युजल हामीले के गर्छौँ, पहिला सुरु यसलाई पावर सप्लाई गर्छौँ। अनि यहाँनिर एउटा पावर बटन छ, यो पावरलाई के गर्ने, अन गर्ने। अलि यतासम्म आउँ त है, तिमीहरूले त के देख्दैन नि यो त। अब ल अब यो सर्किट कनेक्सन चाहिँ अस्तिको जस्तो बुझ्नु पऱ्यो है हामीले। अस्ति मैले यो सिरिजमा गरेको थिएँ, आज हामी के गर्छौँ, प्यारलमा गर्छौँ। र मैले यहाँ के के जोड्नु पऱ्यो भन्नुहोस् त, भोल्ट मिटर र एमिटर चाहिँ जोड्नु पऱ्यो। के के जोड्नु पऱ्यो अरे, भोल्ट मिटर र एमिटर। ल यो भोल्ट मिटर कनेक्सन भयो। ल अब यसको म्याक्सिमम भोल्टेज चाहिँ 10 हो, तर यसले थोरै कम देखाउँछ अस्तिको जस्तै। हाम्रो एक लाइन कम देखाएको छ, अहिले निकालौँला त्यो भनेको कति हो भनेर। अब यहाँ हेर्नुहोस् त, मिली एमिटर भन्ने छ सर्किटमा, छ नि होइन। अब यसलाई चाहिँ हामीले यसको प्लस, यसको प्लस, प्लसको प्लस, माइनसको माइनस है बाबु, यसको पनि। ल अस्तिको र यसमा के फरक छ हेर्नुहोस् है। अस्ति हामीले यहाँबाट जोडेको थियौँ, आज जुन यो सर्किट हाम्रो अफ नै छ है, हामीले यसको काम गर्दैनौँ आज, यसको काम गर्छौँ। र यहाँ तिनवटा स्विच हेरौँ है, एउटा यो सर्किटको स्विच हो, सर्किट अन भयो है, सर्किट के भयो हेर्नुहोस् त, दुवै 0 0मा गयो, यो पनि 0, यो पनि ए दुवैको भ्यालु के भयो, 0 भयो। अब यसलाई अन गरौँ है, भनेपछि यहाँ भोल्टेज म्याक्सिमम भोल्टेज यसले कति दिने हो त्यति देखायो। करेन्ट अहिले के छ, 0 छ, करेन्टमा केही चेन्ज छैन। ल हाम्रो हुनुपर्ने चाहिँ के हो, भोल्टेज चाहिँ सेम, भोल्टेज यो चेन्ज हुनु नपर्ने अनि करेन्ट चाहिँ चेन्ज हुनुपर्ने हो।
र जस्तो मैले 100 ओम अन गरिदिएँ, हेर्नुहोस् है कति ओम अन गरिदिएँ। ल भोल्टेज सेम छ, हेर्नुहोस् त भोल्टेज सेम छ, करेन्ट चेन्ज भयो भनेपछि अब अर्को हेरौँ है, यसलाई मैले अफ गरिदिएँ फेरि है, फेरि पहिलाको अवस्थामा आयो।
छ। भयो।
ल मैले अब 150 ओम गरिदिएँ, अघिकै हो कि करेन्ट डिफ्रेन्स आयो, भोल्टेज चाहिँ सेम नै छ होइन।
डिफ्रेन्स छ, करेन्ट डिफ्रेन्स छ, भोल्टेज।
अब हाम्रो वान लाइनको भ्यालु थाहा छँदैछ। अब यहाँ यसमा 8 पछि कतिवटा लाइन छ हेर्नुहोस् त। ल एकजनाले चाहिँ क्यालकुलेटर नै ल्याउ न। ल 9वटा लाइन हो, हो नि होइन। भनेपछि तिम्रो 8 भोल्ट त भइहाल्यो, प्लस 9वटा सानो सानो लाइन छ, एक लाइन भनेको कति हो 0.2, भनेपछि 8 प्लस यो कति भयो 1 पोइन्ट, अब यो जोड त 9.8 भयो। खास त एकुरेट देखाएको भए त 10 भोल्टै हो नि होइन र। ल त्यसो भए हाम्रो भोल्ट कति आयो 9.8 भोल्ट आयो, ठिक छ। अब हामीसँग एउटा रेसिस्टेन्स यो यहाँबाट एउटालाई अन गरौँ है। ल यसलाई अन गरौँ, ल 100 ओमलाई अन गरौँ। ल मैले भन्दा तपाईँहरूले मजाले भन्नुहुन्छ त्यो साइडबाट। ल भन्नुहोस् त 50 पछि कति लाइन छ, त्यति भन्नुहोस् त मलाई, 50 पछि कति लाइन छ, कति लाइन छ? 50 त भइहाल्यो नि, 50 भइहाल्यो। यहाँ कति लाइन छ यहाँ?
8 line. 8
पखै यसरी एकचोटि यो साइडको बाबुहरूले सिधा हेर्नुहोस् त, ल सिधा देख्नेहरूले हेर्नुहोस् त, 50 पछि हेर्नुहोस् न एकचोटि
9मा
9, एकदमै राइट। ल 50 प्लस 9 इन्टु 5 मात्रै गर्नुहोस् त एकचोटि, यो 45 हो,
95।
95 मिली एम्पियर।
9 into 5 पनि।
अब त्यति into 10 to the power -3 गरौँ, यो कति भयो अरे 95 इन्टु 10 to the power कति भयो
-3
एम्पियर। ल अब मिल्छ। ल 9.8 डिभाइड बाई त्यति गरौँ त, 100 कति आयो अरे
3 1 5
0.5
होइन होला सर।
1 5
15
1000 खै।
त हाम्रो 9.8 नै।
50हरू के छ?
अब करेन्ट कम आउँछ किनकि रेजिस्टेन्स बढी छ। ल ठ्याक्कै भनौँ त टक्रकै, यहाँबाट त 50 त होइन होला, अलिक बढी उताबाट हेरेर त जान्छु।
55।
50 पछि अलिकति लाइन उता गएको कि,
दुईवटा लाइन गएको छ।
दुइटा गएको छ, दुइटा पुगेको 10 तर पुगेको छैन सर।
दुई लाइन भनेको 10 जना हो, एउटा एक लाइन भनेको 5 होइन, दुई लाइन भनेको 10 होइन, 60 भयो,
10 र 5को बिचमा छ।
जस्ट 60 भयो नि होइन। ल 60 मिली एम्पियरलाई 10 to the power -3 ampere. ल गर त बाबु, 150 भने सिजनमा मिस्टेक, अर्को चाहिँ जेरो इरर, त्यहाँ जेरोमा ठ्याक्कै त्यो कोइन्साइड नभएको देखेको भएर थोरै थोरै मिस्टेक आयो, तैपनि केही छैन। ल क्यालकुलेट गरौँ। ल अब यहाँ राखौँ है, R1 कति छ हाम्रो, यो R1 हो नि त हाम्रो, यो कति हो R2 हो। R1 कति छ 103.15 इन्टु R2 कति छ 163 डिभाइडेड बाई, ल गर त यो, यसमा चाहिँ ल एकदमै एकुरेट 63 पोइन्ट।
यो छ नि यार।
ल हेर्नुहोस् त जम्मा 3 ओमको फरक पर्यो, त्यो पनि हाम्रो एउटा प्रिसिजन, हाम्रो आँखाले हेर्नेमा अलिकति थोरै इरर, अर्को चाहिँ ठ्याक्कै जेरोमा कोइन्साइड नभएको कारणले हो, तैपनि एकदमै धेरै त्यस्तो धेरै फरक चाहिँ आएन। थ्योरिटिकल कति आएको थियो 60, हाम्रो क्यालकुलेटेड 63.17। यो भनेको एकदमै राम्रै डाटा हो है फिजिक्समा। र रिजल्टमा हामीले के थाहा पायौँ, सिरिजमा चाहिँ टोटल सम गर्दा हुँदो रहेछ होइन, यो चाहिँ रेसिप्रोकलको सम चाहिँ इक्वल हुँदो रहेछ, 1 बाई गरेपछि चाहिँ सेम हुँदो रहेछ। अनि प्रिकसन चाहिँ एज युजल पहिलाको जस्तै नै हो। ठिक छ, बुझ्यो? ल हस्, धन्यवाद है त।